भ्याउनु त खोल बनाएर हेर्नु है साथीहरू, उहाँ दाजुले सिरानीको खोल बनाएर सिलाउनुहुन्छ है साथीहरू, हेर्नु होला। लाइक कमेन्ट सब्सक्राइब गर्न चाहिँ नबिर्सनु होला है साथीहरू। हेर्नु होला अन्तिमसम्म म भिडियो अपलोड गरिराखेको छु। चितवन आए उहाँ चाहिँ विदेशबाट आउनु भएको, अनि त्यही भएर अनि कपडा सिलाएर भए पनि पैसा चाहिँ कमाउनुहुन्छ, खालि हात चाहिँ बस्न सक्नुहुन्न होइन। सिरानी अब 100 रुपियाँ जोडा बेच्नुहुन्छ उहाँले सिलाएर। ल हेर्नु है साथीहरू, ल त्यो नाच्न नजान्ने मान्छेले आगो नै बाङ्गो भयो भन्छ नि साथीहरू, त्यस्तै हो, उहाँले पनि जान्नु भएको छ। हामी 48 घन्टामा खाना खाएको हो नि त पोखरा गएर।
भात खाएको।
कति धेरै भात खाएको भन्ने साथी होइन हामीले। ल नछोड्नु है।
ए सजिलो रहेछ त।
उहाँले हेर्नु है। हेर्नु साथीहरू, यहाँ यस्तो महाभारत परेछ कि सिलाउन कपडा। यस्तो सिलाइ कसले गर्छ? विदेशबाट आएको मान्छेले गरिन्छ यस्तो सिलाइ। ल हेर्नु है, हेर्नु है, हेर्नु यहाँ।
फ्याक्ट्रीमा जाइसक्यो नि।
ल साथीहरू है, अब चाहिँ अन्तिम अन्तिम चरणमा आयो। ल साथीहरू, गरे के हुन्न र यहाँ विदेशबाट आउनुभएको महानुभावले यहाँ सिरानीको खोल बनाएर यस्तो तयार गर्नुभयो है। हजुरहरू पनि आफ्नो समयको चाहिँ सदुपयोग गर्नुहोला। नजाने सियोले सिलाएर बसे पनि बस्नुहोला, तर अर्का कुराहरू चाहिँ नगरिकन काम गरेर। ल हेर्नु, सिरानीको खोल यहाँ उहाँजीले बनाएर भ्याउनु भयो। हजुरलाई कति टाइम लाग्यो सिरानीको खोल बनाउन?
दिनभरि लाग्यो, दिनभरि।
दिनभरि लाग्यो। ए ल ल, धेरै धेरै धन्यवाद छ। कैँची नै समाउनु जान्नु भएको रहेछ। ल ल, 15 मिनट जति लाग्यो होला यो सिरानीको खोल सिलाउन, तै पनि ल।
छड्के।
केही पनि हुँदैन। ल ल ल साथीहरू, सब्सक्राइब गर्नु होला, माया गरिदिनु होला है साथीहरू।